दीपकजी, ल हाम्रो अध्यक्षज्यू यहाँको गाउँपालिकाको।
तरिकाले बनेको छ भने मेयर साहब।
ए ल, यो एउटा कुरा, यो शङ्खको मूर्ति चाहिँ यो श्रमदान गरेर बनाएको है पहिलोचोटि भेडेटारमा। यो 10 वर्ष 12 वर्षै भयो, एक पैसा थिएन कोहीसँग। यो डिजाइनमा यसो गरौँ भनेर चाहिँ मैले यहाँको स्थानीय सबैजनालाई जुटाएर श्रमदानले मैले निःशुल्क गरेको है यो काम। सबैले अलिअलि सहयोग गरेको छ। यहाँभित्र चाहिँ पूजा गर्ने ठाउँ बनाइदिएको छु, फेरि डिजाइन त्यस्तो छ है।
ल यो चाहिँ रोजन सरले सबैलाई आह्वान गरेर सबैको सहयोग रहेछ यहाँ पनि।
यो मूर्तिहरू सब मैले सौजन्य गरेको, खोइ नाम चाहिँ छैन।
तपाईँको कलाहरू अब भगवान्ले मात्रै देख्ने भयो, अरूले कसैले नदेख्ने भयो।
ल हाम्रो फोटो आएकोमा रिल नसकियोस् है।
सबैजनाको इन्ट्रोडक्सन गराइदिनु त हाम्रो युवाहरूको।
यहाँ यस्तो छ। ल आज चाहिँ हामी भेडेटारको सुन्दर वर्ल्डकै 8औं स्थानमा घोषित नाम्चेको थुम्की बजारमा छौँ, डाँडामा, बजार होइन डाँडामा।
ल म आइपुगेँ अब फाइनली साथी हो। ए ल हेर्नुहोस् त, अब झन् लडेँ। वाह के हो यस्तो, कति राम्रो स्टोन आर्टको गेट हेर्नुहोस् त। आमामा कस्तो खतरा छ यार। वडा अध्यक्ष सर दीपक, हाम्रो भाइ दीपक मगर, त्यसपछि टोपी लाउनु हुने हाम्रो मामा जितेन्द्र रुमदाली, मेरो मामा, उहाँ चाहिँ पालिका अध्यक्ष हुनुहुन्छ भने अरू समिति अध्यक्ष साथीभाइहरू छौँ हामी यहाँ। गाउँपालिका अध्यक्ष मेयर साहब।
हेभी छ नि। अब त्यस्तो छ। अब जितेनजीले आह्वान गर्नुहुन्छ नि दाताहरू अलिकति अहिले पनि। यो चाहिँ सबै यो दाताहरूले एकजनाले दुईजनाले एउटा स्ट्याचुलाई चाहिँ डोनेट गर्नु सक्नुहुन्छ क्या ठुलो।
स्ट्यान्ड के मुनि यो स्ट्याचुहरू राख्ने स्ट्यान्ड चाहिँ बनेर रेडी भइसकेको छ भने अनि यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर गुम्बा छ है, यहाँ गुम्बा छ अनि यहाँ पर स्तूपा पनि छ। एकदमै धमाधम कामहरू भइरहेको छ। यो एउटा यस्तो टापु हो है, यहाँ यसरी झलल घाम लागिरहेछ भनेदेखि तलतिर सबै तुवालोहरू लागिरहेछ। र यहाँदेखि ऊ पारिपट्टि देख्न सक्नुहुन्छ यो डाँडा, यो चाहिँ के डाँडा भन्नुहुन्छ भने डाँडा बजार हो है, यो नामै डाँडा बजार हो। यहाँदेखि यसो घुमेर जानुपर्छ डाँडा बजार यसो, त्यसदेखि उता राजरानी ताल, राजरानी ठाउँै राजरानी। रोजन सरहरू यहाँ सरसँग सल्लाह गर्दै हुनुहुन्छ, हाम्रो समितिको सरहरू हुनुहुन्छ उहाँ चाहिँ। म धेरै त चिन्दिनँ, रोजन सर चाहिँ पहिले यहीँ बसेको कारणले गर्दा उहाँहरूलाई सबै टोटली थाहा छ नि त। रोजन सरहरूको पनि पहिलो, हाम्रो त अझै पनि भनौँ बसेसराई त यहीँ पो छ त भेडेटारै, हामी त भेडेटार बासिन्दा हो खास गरी, तर हाम्रो धरान पनि हो, धरान पनि बासिन्दा नै हो, तर हाम्रो बसेसराई चाहिँ यतै छ। आगुङ झर्दैछौँ हामी पनि बसेसराई नै पुरै तलैतिर। र यहाँनिर म थोरै कसो छ देखाउँछु है साथीभाइ। हुन्छ ल म आउँछु। ल यस्तो रहेको छ, सामानहरू यहाँ राख्नु भएको छ उहाँहरूले, गिटी बालुवाहरू। यत्रो ठुलो बिल्ड बन्दैछ यो ठाउँमा। ठाउँ हेर्दा चाहिँ तपाईँहरूलाई कहाँ कहाँ लाग्छ होला, तर कहाँ कहाँ मान्नु पर्दैन। यो भनेको चाहिँ यस्तो ठाउँ हो कि होइन, यहाँनिर यत्रो ठुलो बिल्ड बन्दैछ भने यहाँनिर गुम्बा छ है, सानो पारेर मैले 0.5बाट गरेको छु भिडियो। यहाँ मासतिर यो जङ्गल भइसकेको छ, यो बार फाडनी गर्नु बाँकी छ। अब यो मासतिर चाहिँ, यहाँ मासतिर देख्न सक्नुहुन्छ, यो अलिअलि अहिले देखाउँछु म। यो ठुलो प्लट छ, यहाँभित्र स्ट्यान्डहरू पुरै बनिसकेको छ। यही हो जनजाति पार्क भनेको चाहिँ, र आत्मा पार्क भनेको चाहिँ यहाँ मासतिर छ। यो चाहिँ सम्पूर्ण मृत्यु हुनुहुनेहरूको चाहिँ आत्मा त्यहाँ बसोस् अथवा एकै ठाउँ राखेको मिलाएर भन्ने कुराहरू चाहिँ जानकारी पाएको थिएँ जस्तो लाग्छ मलाई, तर के हो एक्ज्याक्ट थाहा छैन। अनि यो यति ठुलो बिल्ड छ भने यो पारि देख्न सक्नुहुन्छ डाँडा बजार, त्यहाँदेखि यता यता धनकुटाहरू होइन। अनि यहाँ एउटा सानो स्तूपा छ, त्यसपछि यहीँ तलतिर भेडेटार छ भने यहाँदेखि अलिक तलतिरपट्टि धरान देखिन्छ, यस्तो राम्रो भ्यू पोइन्ट छ है। ल म आइपुगेँ अब फाइनली साथी हो। ए ल हेर्नुहोस् त, अब झन् लडेँ। वाह के हो यस्तो, कति राम्रो स्टोन आर्टको गेट हेर्नुहोस् त। आमामा कस्तो खतरा छ यार। सरी म थोरै। नमस्ते नमस्ते सबैजनालाई। ल यति राम्रो ठाउँ छ हेर्नुहोस् है, यति राम्रो ठाउँ छ।
तर यहाँ चाहिँ अब त्यही त हो, सरकारी बजेटको अलिकति प्रब्लम हुन्छ, दाताहरूसँग कलेक्टेड गरेको जस्तो अब सजिलो हुँदैन नि त। त्यही भएर के प्रक्रिया मिलाउनुपर्छ, के प्रक्रिया मिलाउनुपर्छ। त्यही भएर यस्तो राम्रो स्ट्यान्डहरू बनिसकेको छ। हाम्रो जनजाति पार्क अलरेडी राम्रो छ, तर अलिकति संरक्षण गर्ने, अब यहाँको यताउता गर्ने को प्रोसेस थोरै नमिलेर फेरि यहाँनिर हाम्रो सुरुवात गर्दैछौँ। सुरुवात त्यसको लागि चाहिँ यहीँ बिचको उसदेखि चाहिँ यसो गरेर यहाँ हाम्रो हुनुहुन्छ अध्यक्ष सरहरू, वडा अध्यक्ष सर दिपक, हाम्रो भाइ दिपक मगर, त्यसपछि टोपी लाउनु हुने हाम्रो मामा जितेन्द्र रुमदाली, मेरो मामा, उहाँ चाहिँ पालिका अध्यक्ष हुनुहुन्छ भने अरू समिति अध्यक्ष साथीभाइहरू छौँ हामी यहाँ। अब समिति बनाएर टक्क बजेट 27 लाख छुटेको रहेछ, त्यसमा के कसो बनाउन सकिन्छ त यसो एकदम मिलाएर है रोजनजी भनेर चाहिँ हामी यहाँ थोरै एस्टिमेट लिएर आएको छौँ र त्यति रकमभित्रमा हामी जे जे बनाउँछौँ। त्यसपछि तर जो कोही पनि हुनुहुन्छ तपाईँहरू एकदमै यहाँनिर यो ठाउँलाई राम्रो बनाउनलाई र तपाईँहरूको जति पनि भएको साथीभाइहरू अथवा के भन्छ समूह संस्था मिलेर पनि गर्न सक्नुहुनेछ। यहाँनिर के गर्न सक्नुहुनेछ भन्दाखेरि स्पोन्सर गरेर चाहिँ यहाँ राखिदिन सक्नुहुन्छ है। यहाँनिर यो भित्र चाहिँ यहाँभित्र पनि ठाउँ छ। यो यत्रो यत्रो स्ट्यान्डहरू, यस्तो दामी दामी स्ट्यान्डहरू बनेर रेडी भएको छ, तर यहाँको संरचनाहरू थोरै बनाउन ढिलो भएको कारणले गर्दा, प्रक्रिया गर्न चाहिँ ढिलो भएको कारणले गर्दाखेरि चाहिँ टक्क हामीले अब यसलाई ध्यान दिएर हाम्रै ठाउँ यो भेडेटार भनेको त झन् धेरै टुरिज्म एरिया है, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले मजाले मिलाएर यहाँ संरचनाहरू बनाउन सकिन्छ, बनाउन लागेको छौँ। र तपाईँहरू पनि इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ बनाउनुपर्छ है। तपाईँहरूको आफन्तको सम्झनामा बनाउन सकिन्छ, साथीभाइ स्पोन्सर गर्न सक्नुहुन्छ है त। बाटोको कुरा गर्नुहुन्छ भने चाहिँ यहीँ परतिर यो ठ्याक्कै बाटो, यो घरदेखि परतिरपट्टि बाटो छ, यसरी स्कुटीहरू पनि यहाँ आउँछ भने ठाउँ चाहिँ भन्नुहुन्छ भने तपाईँको ठ्याक्क स्ट्यान्डहरू यसरी मजाले बनेर रेडी भइसकेको छ। यो चाहिँ अघि देखाएको रेडी होटल हो, यो इको नाम चाहिँ रेडी होटल हो भने यसरी यसैको छेउमा चाहिँ रहेको छ यो स्ट्यान्डहरू, यो पार्क देख्न सक्नुहुनेछ हजुरहरूले। यस्तो राम्रो पार्क चाहिँ अलिकति हामीले बनाउन सकेको छैनौँ र बनाउने भनेर आज हाम्रो मिटिङ हुँदैछ। लिमासतिर आएर मैले यो भिडियो बनाएँ थोरै, यो स्पेस देखाउनलाई तपाईँहरूलाई। यसरी यो हाम्रो जनजाति पार्कमा चाहिँ सबै स्ट्यान्डहरू बनेर रेडी भइसकेको छ। अब यहाँ संरचनाहरू बनाएर राख्नुपर्ने भएको कारणले गर्दाखेरि आज हाम्रो सानो मिटिङ भयो। हेर्नुहोस् त कस्तो राम्रो पार्क बनिसकेको छ। अब सञ्चालनमा चाँडै ल्याउनको लागि चाहिँ हामीले यहाँनिर सबै प्रकारको चाहिँ नेपाली बाजागाजाहरू होइन, पञ्चे बाजाहरू जस्तै भयो, नौमती बाजाहरू, त्यसमा हाम्रो कल्चर झल्किने चाहिँ के हुन्छ त होइन, जस्तै कि अब हामी लिम्बूहरूको च्याब्रुङ, सिलामसाकमा, राईहरूको चाहिँ वाबु, सोलेमा, अनि त्यसपछि यलम्बर हाङ, त्यसरी तिनीहरू राख्नुपर्छ भनेर चाहिँ हामीले हाम्रो एक जातिको मात्र होइन, जनजाति पार्कको नाम मात्र हो, तर हामीले चाहिँ यहाँ सबै जातिहरूलाई चाहिँ अटाउने भनेर विशेष यहाँ आज छलफल गरेर हामीले यहाँ सामानहरू पनि चुज गरिसकेका छौँ, हाम्रो बाजागाजाहरू के के हुन्छ त। त्यसपछि चाहिँ हामीले अब टक्क यहाँ बनाउने निर्णय गरेका छौँ। तर पालिकाबाट बजेट हुनाले कम छुटेको हुनाले चाहिँ पुरै संरचना बनाउन नसक्ने भएको कारणले गर्दा तपाईँहरू कोही दाताहरू हुनुहुन्छ भने चाहिँ ठाउँ एकदम राम्रो छ, भेडेटारको माथि टप अघि देखाएको लोकेसन रहेको छ भने यहाँनिर तपाईँहरूले पनि सौजन्य गर्न सक्नुहुनेछ है त। आज मात्र तुवालो लागेर यस्तो भएको हो, नत्र भने यो जुन देखिरहेको तुवालो देखिरहेको यस्तो यस्तो एरियाहरू यस्तो राम्रो खुल्छ, यस्तो राम्रो खुल्छ, यस्तो राम्रो हुन्छ। डाँडा काँडा हिमालहरू देखिन्छ क्या, पुरै हिमालहरू अनि पल्लो गाउँहरू देखिन्छ, वल्लो गाउँहरू, यस्तो राम्रो ठाउँ छ कि भनेर भनि नसक्नु छ क्या। र यहाँनिर रोजन सरहरू सल्लाह गर्दै हुनुहुन्छ, सल्लाह पनि गरिसक्यौँ हामीले। अब के के बनाउने भन्ने कुरा यहाँ समितिले छलफल गर्नुहुन्छ अनि त्यसपछि बाँकी रहेको कुराहरू हामीले स्पोन्सरहरूबाट पनि राख्न सकिन्छ भनेर चाहिँ थोरै तपाईँहरूलाई यहाँदेखि म जानकारी गराएँ। कोही इच्छुक हुनुहुन्छ भने चाहिँ मैले तलतिर फोन नम्बर छोडिदिएको छु, तपाईँहरूले सोधपुछ गर्न सक्नुहुनेछ। ल, धन्यवाद।
ल हेर्नुहोस् त, स्टोनबाट आर्ट गरेको स्टोन आर्ट गेट कस्तो राम्रो छ है। स्टोन आर्ट यो कति वर्ष भयो यो बनाएको।
यो ठाउँ हेरेरै
यो के वर्षमा कम्प्लिट हुन्छ
ब्युटिफुल स्टोन आर्ट गेट
गर्छौँ भन्नुभएको कि।
झन्डै
यस्तो रहेको छ, हेर्नुहोस् त कति राम्रो।
लिम्बू के भयो तल
कहाँको?
हरि दाइ,
हरि अनि हाम्रो यो मर्नुभयो के अरे हाम्रो मामा
रमेश सुब्बा।
केबी मामा, कुलबहादुर मामा।
कुलबहादुर मामाले चाहिँ लिम्बूको के अरे च्याब्रुङको लागि अलिकति पैसा 60,000 छुटेको छ, रोजन भान्जा के गर्नु हो भन्नुभयो कि।
ए
अनि त्यहाँदेखि मैले चाहिँ ओहो त्यो घरमा बनाउने त्यो च्याब्रुङ राखेर त हुँदैन, बरु कुनै ठाउँ खोजौँ, ठुलो च्याब्रुङ बनाएर राखौँ न, पैसा बरु अरू कलेक्सन गरौँ भने भयो। त्यहाँदेखि अनि ठाउँ खोज्दै जाँदा नि अनि चेम्जोङ सरहरू को को जोडिनु भयो जितेन, अनि यो ठाउँ पाएको हो कि।
कन्सेप्ट त्यहाँबाट आयो।
अनि त्यहाँदेखि यसलाई चाहिँ अनि बरु बृहत गरौँ भन्दा त्यहाँबाट सुरु भयो क्या।
पछि आयो अब यहाँको
यसको डिपिआरहरू पनि हामीले नै गऱ्यौँ, यसको ड्रइङहरू
पुलिसका चाहिँ दाइले गर्नुभएको थियो क्या सुरु।
ए ए ए
सबै गरेको छ, मसँग छ त्यसको ऊ पनि कपीहरू पनि
छ
पेपरमा गरेको पहिला, अहिले मात्रै डिपिआरमा पुरै निकालेको, पहिला पेपरमा गर्नुभएको थियो।
लेखेकै राखेको पनि छ क्या।
पहिला कन्सेप्ट चाहिँ अब तपाईँहरूको
पेपरमा थियो।
सबै
पेपर त्यहाँ भयो।
त पिलर चाहिँ त यत्रो थिएन होला नि, के भयो क्या यो इन्जिनियर सरले बिगारेको हो क्या चाहिँ।
यो त यो चाहिँ मेरो ऊ थिएन डिजाइनमा, यस्तो बनाउने भने डिजाइन मात्रै हो, तर उहाँहरूले
पिलर चाहिँ तर खतरा बनाएको के, कत्रो ठुलो मूर्तिभन्दा
तर साइज चाहिँ
चाहिँ फेरि
ठुलो पिलर हुने रहेछ अब।
कतिको भयो क्या है।
मेट्रो
यो त्यस्तो भयो।
अलिकति त्यो साइज भएपछि हामीले माथिको पनि ठुलो बनाउनु पऱ्यो नि त, त्यसले बढी
रेल नै चल्ने भयो। त्यसले माग्यो
ठुलो बनाउनु पऱ्यो नि,
भयो क्या, यसले त्यो माग्यो नि त,
नि त। त्यसले माग्यो।
त्यो खर्च त्यस्तो भयो क्या।
त्यो खर्च बढ्यो क्या त्यसले। त्यसै पनि यो तल बढी खर्च भयो।
उहाँ चाहिँ
ह्याप्पी
ह्याप्पी छ
गाउँपालिका
ह्याप्पी न्यु इयर
नि।
अध्यक्ष मेयर साहब।
अब त्यस्तो छ। अब जितेनजीले आह्वान गर्नुहुन्छ नि दाताहरू अलिकति खै अहिले पनि।
पछि दाता गरौँ न।
यो चाहिँ सबै यो दाताहरूले एकजनाले दुईजनाले एउटा स्ट्याचुलाई चाहिँ डोनेट गर्नु सक्नुहुन्छ क्या। ठुलो साइज छ नि त, 6 फुट 5 फुटै होला माथि प्लेट है, अनि तल 4-3 फुटको छ भने त्यहाँ चाहिँ आफ्नो जे लेख्यो नि एउटा दाताको ड्याममै त्यो हिसाबले त्यसरी
ठुलो साइजमा छ। छ
दाताहरू कोही हुनुहुन्छ भने
जानुपर्छ।
आफ्नो परिवारको नाता गोताको होइन।
चाहिँ स्पोन्सर गर्न सक्नुहुन्छ, मैले भने नि अघि।
ठिक छ। अब यसको अलिकति पछि अब हामीले गरेर
हाइट चाहिँ 8 फुट जाने भयो। चौडाइ चाहिँ कति भन्नुभयो?
कम्तीमा 8 फुट 6 फुट चाहिँ न्यूनतम हुनु पऱ्यो कि।
6 फुट त्योभन्दा अलिकति बाहिर आउनु पऱ्यो।
त्यो यस्तो छ, यो चाहिँ यस्तो छ है, जस्तै कि अब डम्फुहरू बनायौँ भने चाहिँ हामीले 6 बाई 6 7 बाई 7 को बनाउन सकियो होइन। डम्फु त अब डल्लो हुन्छ, 8 फिट पुर्याउँदा त फेरि माथि जान्छ नि त, एकदम डोमिनेट देखिन्छ।
त्यसको तर यस्तोले देखिन्छ, फेरि राम्रो देखिन्छ नि त चौडाइले।
त्यो भएको कारणले गर्दा न्यूनतम हाइट चाहिँ हामीले 7 देखि 8 त्यो स्ट्याचु हेरेर राखेको छौँ भने
कुनैको कम हुन्छ, कुनैको म्याक्सिमम चाहिँ 8।
त्यस्तो हुन्छ। म्याक्सिमम् 8 हाइट जान्छ त्यसरी।
म्याक्सिमम 8-9 पुग्छ भने अरू चाहिँ अब 6-7 हेरेर कति कस्तो राख्दा सुहाउँछ त्यो तरिकाले बनेको छ भने।
आउनु दिपकजी, ल हाम्रो अध्यक्षज्यू यहाँको गाउँपालिकाको आउनुहोस् न, तपाईँ पनि यहाँ, तपाईँ
मेयर साहब, मेयर साहब
हजुर
नै आउनु भयो यहाँ एकछिन
ए
ल आउनुहोस् न, इन्ट्रोडक्सन गराउँ हाम्रो।
यहाँ आज जाडोमा।
म दिपक राई इन्जिनियर।
उहाँ इन्जिनियर हुनुहुन्छ,
दिपकजी हाम्रो प्राविधिक इन्जिनियर खतरा, उहाँ हाम्रो
परेको
उहाँ
भाइ के भन्नुहोस् त?
हजुर, नरेन्द्र।
रञ्जन तामाङ, नरेन्द्र तामाङ हुनुहुन्छ।
नयन तामाङजी। ल यहाँ चाहिँ भेडेटारको हस्तीहरू।
ल रोजन सर हुनुहुन्छ। अब यहाँ जे बनाउनुहुन्छ रोजन सरले चाहिँ यहाँ डिजाइन दिनु पर्यो,
अब यो चाहिँ यो धेरै
यो
त्यसलाई चाहिँ अलि राम्रो बनाउनु पर्यो, पर्यटकलाई अलिकति आकर्षित खालको बनाउनु पर्यो होइन।
लगभग यो 15 वर्ष भयो होला हौ कन्सेप्ट बनाएको
बनाउनु पर्यो
हाम्रो अपेक्षा त्यो हो।
15 वर्ष भयो
छिटोभन्दा छिटो।
भयो लगभग है, 15 वर्ष भयो होला यो कन्सेप्ट भएको।
भेडेटार सुरु अहिले।
तर अब यो स्थानीय सरकार आए पछाडि पनि यो अधुरो भयो, बिचमा बजेटहरू त आयो, प्रदेश सरकार मार्फत पर्यटनबाट बजेट आएर यो यतिकोसम्म काम भएको छ। अब यो अधुरो भएकोलाई चाहिँ यो आर्थिक वर्षमा आएको बजेटबाट हामी कम्प्लिट गर्ने कोसिसमा छौँ।
सुरुवात गरेर होइन कम्प्लिट गर्नुपर्छ।
अब सकेसम्म यो अब सरकारको बजेटले पनि नसकिने अवस्था चाहिँ हामी देखेका छौँ। सकेसम्म अब स्थानीय होइन बुद्धिजीवी समाजसेवी कसैले चाहिँ आफ्नो चाहिँ स्मृतिमा, आफ्नो चाहिँ परिवारको स्मृतिमा चाहिँ राख्न चाहनुहुन्छ भने यो हामीले डिजाइनहरू र ऊ चाहिँ सहयोग गरिहाल्छौँ, के बनाउने कस्तो बनाउने भनेर।
के बनाउने भनेर
अब त्यो नेम प्लेट राख्नलाई पनि तल बेस छ, यसमा चाहिँ मजाले राख्ने गरी पछि हामी
टन्नै छ।
5 पुस्ते 6 पुस्ते पुग्ने गरी छ होइन।
गर्छौँ।
अनि अब कोही
शिलालेख
त्यो हुन्छ पक्कै पनि।
इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यहाँ डोनेट गर्न सक्नुहुनेछ है त।
ल इन्फर्मेसन दिनुभयो उहाँले त्यति भने।
धन्यवाद।
ल आज चाहिँ हाम्रो यस्तो रहेको छ।
हामी सरसफाइ गर्ने काम गर्छौँ।
हामी छौँ कहाँदेखि भन्दाखेरि टक्क भेडेटारको टप डाँडा, त्यो पनि नाम्ची छुन्छ, तर हामी चाहिँ थुम्कीको पनि टपमा छौँ। ल आज कुराकानी यति यति नै हुँदैछ। त्यसपछि अब जाँदाखेरि म बाटोहरू कस्तो छ यहाँको एरियाहरू भनेर चाहिँ हामी कतिवटा छ अरे स्ट्यान्ड?
29वटा छ। सानो 30वटा।
30वटा है। आमामा स्ट्यान्ड पनि सानो सानो बनाएको छैन, म त स्ट्यान्ड देखेरै तर्सिन्छु हौ। तर किनकि अब यो स्ट्यान्ड अनुसार फेरि मूर्ति पनि बनाउनु पर्यो क्या, त्यही भएर। ल 30वटा स्ट्यान्ड बनाइसक्नु भएको छ। अब चाहिँ यहाँनिर संरचनाहरू बनाएर मूर्तिहरू बनाएर सजी सजावट गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ टक्क लाएर हामी अघि बढ्दैछौँ। साथीभाइ हजुरहरू पनि सबैजनाले साथ दिनुहोस् है।
हाम्रो भेडेटार त त्यसै पनि पहिल्यैदेखि धेरै नै धेरै टुरिज्म एरियै हो होइन, पहिल्यै भाइरल ठाउँ चाहिँ हो। तर अलिकति कति कुराहरूमा चाहिँ अगाडि बढ्न नसकेको जस्तो लाग्छ। त्यो कुरालाई मध्यनजर गर्दै हामी अगाडि बढ्न गइरहेको छौँ। अब हामी पनि यहीँको बासिन्दा हो, सो हामी चाहिँ अलिकति लागि परेर अगाडि बढ्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूमा आज यो भिडियो, यो कुरा, यो थिङ्सहरू सबै कुराहरू सेयर गर्ने मौका पनि पायौँ र हजुरहरूले पनि साथ दिनुहुन्छ भन्ने पक्कै पनि विश्वास छ है। अघि बाहिरबाट हेर्नुभएको बिल्डभित्र चाहिँ यस्तो छ। यो चाहिँ एकदमै खुल्ला छ, यहाँनिर हरेक प्रोग्रामहरू गर्न सकिन्छ भने यस्तो खुल्ला एरिया रहेको छ। यो चाहिँ एउटा हलै बनाएको छौँ भने ल
हेलो, यो चाहिँ इन्डोर म्युजियम है, खतरा हुँदैछ, खतरा
इन्डोर। ल भोलि पर्सि यहाँ हामी यहाँ ठुल्ठुलो प्रोग्रामहरू गर्न सकियो होइन, कति कुराहरू।
म्युजियम हो यो, म्युजियम हो यो पनि। त्यो चाहिँ आउटडोर म्युजियम हुन्छ, यो चाहिँ इन्डोर।
ए इन्डोर म्युजियम, ए भनेपछि यहाँभित्र पनि कति कुराहरू रहने रहेछ नि त।
त्यस्तो छ। यहीँ तल्लोपट्टि स्टार होटल बन्दैछ, हेर्नुभयो, देखाउनु यताबाट, यताबाट राम्रो ठाउँ छ यो, एकदमै पर्यटकहरू आउने ठाउँ, पूर्वाञ्चलको सुन्दर पर्यटक स्थल।
ल अघि देखाएँ, सबै देखाएँ, मैले देखाएँ। र यसको ब्याक साइड चाहिँ यस्तो रहेको छ।
सिएनएनले चाहिँ 8औं स्थानमा घोषणा गरेको ठाउँ हो कि यहाँको क्लाइमेट त्यस्तो।
पाँचौँ कि आठौँ,
8औं
आठौँ स्थानमा घोषणा गरेको है त यो क्लाइमेटको लागि चाहिँ।
स्थल हो। त्यो स्पिड आउने माथिबाट
यहाँ माथि आत्माघर। अब हामी निस्किनेछौँ। ल यो दृश्य देख्दा चाहिँ तपाईँलाई कहाँ छु जस्तो फिल हुन्छ भने नि, कता कता टाढा टाढा माथि हिमाल पहाड चढेको जस्तो।
अनि यो चाहिँ के अरे प्राङ्गाणिक अर्ग्यानिक ऊ हो के खेती।
तर यो चाहिँ हिमालको भेग टाइपकै हुन्छ है। जाडो खतरा छ अहिले, मङ्सिर पुसको जाडोमा हामी घुम्दैछौँ यसरी फेरि। ल हेर्नुहोस् त यहाँनिर यसको यति कुराले पनि थाहा हुन्छ कि हामी एकदम लेकमा छौँ भनेर। तर फेरि धरानदेखि आउँदा चाहिँ हामीलाई यो यति प्यारो लाग्छ कि टनाटन पसिना बग्दै गरेको ठाउँमा चाहिँ हामी चाहिँ आएर यहाँ शीतल हावा खाने मौका पाइन्छ।
पहिला चाहिँ यहाँ समितिको के भन्छ, निर्माण समिति के पो हुन्छ, आदिवासी
बाटो यति ठुलो छ
निर्माण समिति,
जनजाति,
यो बाटो अब चाँडै बन्छ।
जनजाति पार्क निर्माण समिति के
त्यो हो।
गेट युज गरौँ न, यो गेट
यति चाहिँ
कम्पाउन्डै छैन,
अहिले हाम्रो सानो यसो मिटिङ,
टेपिङ गरौँ न त, गरिसक्नु?
झरिरहेछ होइन। त्यो गेट पनि
टेपिङ गर्नु
त्यसलाई मद्दत गर्नु।
देखायो सबै मद्दत गर्ने भयो।
हो। लु आउनु
अनि यो
त्यो हलको दुइटै ढोका फेर्ने अरे गएछ बाङपुङ।
होइन, त्यही त सबैजना
2.5 लाखले अनि
ल, हाम्रो फोटो आएकोमा रिल नसकियोस् है।
सबैजनाको इन्ट्रोडक्सन गराइदिनु त हाम्रो युवाहरूको।
यहाँ यसो छ। ल, आज चाहिँ हामी भेडेटारको सुन्दर वर्ल्डकै 8औं स्थानमा घोषित नाम्चेको थुम्की बजारमा छौँ, डाँडामा, बजार होइन डाँडामा। यो चाहिँ एकदमै राम्रो ठाउँ, यो अर्ग्यानिक फार्म छ यहाँ। यहाँनिर चाहिँ स्टार होटल लेभलको रेडी इको रिसोर्ट बन्दैछ। यहीँ चाहिँ जनजाति पार्क बन्दैछ। जनजाति पार्कको चाहिँ टोटल्ली स्ट्यान्डहरू बनिसकेको छ, एकदमै नेपालको नमुना बन्दैछ। त्यसको पनि आज हामी सर्वे गऱ्यौँ। अनि त्यसै गरी यहाँ आज चाहिँ हामी हाम्रो प्राविधिक साथीहरू छ, सुनिलजी होइन, सुनिलजी, दिपक सर, इन्जिनियर साहबहरू उहाँहरू, अनि हाम्रो
इन्जिनियर साहब,
पालिका
मेयर साहब भइहाल्यो,
जितेनजी पालिका अध्यक्ष, यहाँको किङ
साँगुरीगढी गाउँपालिका। किङ होइन हौ।
उहाँ दिलीपजी हुनुहुन्छ, उहाँ नाम्चेको किङ, उहाँ थुम्कीको किङ, हाम्रो मालदा, सरी नाम भन्नु पर्यो, तपाईँले भन्नु नाम
कर्ण कर्ण हुनुहुन्छ,
हिमकर्ण दाइ।
हिमकर्ण।
एम गर्न
अनि अशोक भाइ।
अनि अशोक भाइ
अनि हाम्रो अशोक भाई। ए ल
रिटीको अहिलेको म्यानेजर,
म्यानेजर।
हाम्रो खतरा भेडेटारको युवाहरू।
त्यस्तो छ खतरा।
ल आज हाम्रो यहाँ
अब यो छ, अब यो केही दिनमा यसो के गर्ने कसो गर्ने भनेर फाइनल्ली आउँछ। अब रोजन सरले हेरेर अब हुन्छ।
अब गर्नुपर्छ यो भेडेटार। अब मेरो पनि भएको हुनाले यता पनि अब अलिकति समय दिनुपर्ने भएको छ है।
सुनसरीले मात्रै नदिने, धनकुटाको सागरी गढीलाई पनि टाइम दिने
अब
त्यस्तो सबैजना जुट्नुपर्छ है। फेरि यहाँ पनि यति राम्रो सुन्दर ठाउँ छ।
माथि।
ल thank you.
Thank you ल, thank you.
कुराकानी सकेर अब हामी फर्किँदैछौँ। जाडो जाडो छ। भेडेटारको बजार, लीला भगवती दाईको घर, दाई त होइन हाम्रो चाहिँ दाई देवर साहब। होटलै होटल छ, होटलै होटल छ।
पानी किनेर ल्याउनु परेको रहेछ,
के को लागि किनेर? ए ढलाइ हुँदै रहेछ नि त त्यहाँ।
कन्स्ट्रक्सन भइरहेछ नि त।
यहाँ यसरी भित्तामा वाल लाउने काम भइरहेको छ, कन्स्ट्रक्सन काम, यही बाटोको काम हो यो चाहिँ। ल पानी टाढादेखि ल्याउनुपर्छ, यसरी लिएर त्यहाँ ट्याङ्कमा चाहिँ पानी हाल्दैछ। भने।
बाटो थोरै रोकिएको रहेछ है यहाँ। के गरे रोजन?
नाम चाहिँ सम्म। हजुर।
सल्लो त्यत्रो भइसक्यो।
हाम्रो भेडेटारको होटलहरू यस्तो छ। भेडेटार अलिकति डाँडा काँडा टाइपको छ, डाँडा काँडा डाँडा काँडा हुनु पनि पर्यो नि त, नामै भेडेटार, भेडा चराउने ठाउँको टार है। यता माथि माथितिर पनि छ। बाटो यस्तो ठुलो छ है। हामी उयो मासतिरदेखि आएको है, यहाँदेखि तर देखिँदैन अब कुहिरोले, नजिकै छ, टाढा छैन। तपाईँहरूलाई आज हाम्रो भेडेटार देखाइदिएको है हाम्रो भ्लगबाट। बाटो अहिले बढेर आएको कारणले गर्दा थोरै घरहरू अगाडि आएको घरहरूलाई क्षति गरेको छ, क्षति भन्दा पनि काटिनु परेको छ थोरै थोरै। त्यहाँदेखि चाहिँ घरै घर छ। यो पनि रोजन सरले बनाउनु भएको, हामीले बनाएको।
ए ल, यो एउटा कुरा, यो शङ्खको मूर्ति चाहिँ यो श्रमदान गरेर बनाएको है पहिलोचोटि भेडेटारमा। यो 10 वर्ष 12 वर्षै भयो, एक पैसा थिएन कोहीसँग। यो डिजाइनमा यसो गरौँ भनेर चाहिँ मैले यहाँको स्थानीय सबैजनालाई जुटाएर श्रमदानले मैले निःशुल्क गरेको है यो काम। सबैले अलिअलि सहयोग गरेको छ। यहाँभित्र चाहिँ पूजा गर्ने ठाउँ बनाइदिएको छु, फेरि डिजाइन त्यस्तो छ है।
ल यो चाहिँ रोजन सरले सबैलाई आह्वान गरेर सबैको सहयोग रहेछ यहाँ पनि।
यो मूर्तिहरू सब मैले सौजन्य गरेको, खोइ नाम चाहिँ छैन।
तपाईँको कलाहरू अब भगवान्ले मात्रै देख्ने भयो, अरूले कसैले नदेख्ने भयो। भेडेटार बजार। ल अघि दाजु कहाँ हुनुहुन्थ्यो, दाजुसँग एकछिन बसौँ, चिया खाउँ अनि जाउँ। हामी पनि कहिले तल पुग्नौँ, तलको काम छोडेर आएको छौँ। कामै काम जता पाइदिँदै कामै काम, के गर्ने है। ल साथी हो, हामी चाहिँ तातो थुक्पा खाएर खाजा खाएर भेडेटारको चोकमा आइसक्यौँ। अब जाँदैछौँ घर सब्जी लाने। ल हेर्नुहोस्, भेडेटारमा चाहिँ यस्तो दामी दामी अर्ग्यानिक सब्जीहरू भेटिन्छ। सुन्तला, साग, खुर्सानी, एभोकाडो, लङ्के, पिँडालु के भन्छ अरू, पल्लो छेउदेखि पल्लो छेउसम्म इस्कुस। हाम्रो धरानमा पनि पाउँछ नि त। ल जाडो छ, धेरै धेरै जाडो छ आज।